कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
नेपाली कांग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ। डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाली कांग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ। डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाली कांग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ। डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाली कांग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ। डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाली काङ्ग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ। डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाली काङ्ग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ। डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नेपाली काङ्ग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीलाई अदालतको अपहेलना मुद्दा लाग्छ भने आफूलाई पनि मुद्दा लगाउन चेतावनी दिएका छन्। डाक्टर केसी पक्राउको विरोधमा मंगलबार काठमाडौँको माइती घरमा आयोजित विरोध कार्यक्रममा बोल्दै नेता थापाले आफू केसीको पक्षमा रहेकाले मानहानिको मुद्दा लगाउन चेतावनी दिएका हुन्। अदालतको बारेमा मात्र होइन, कसैको विरुद्धमा नबोल्ने वातावरण थियो। राजा विरुद्ध यसै गरी आन्दोलन गरिएको थियो। त्यति बेला पनि राजद्रोहको मुद्दा लगाएर यसै गरी पक्राउ गरिएको थियो। उनले भने, श्रीमान डाक्टर केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई मानहानि मुद्दा लगाऊ।
डाक्टर केसीको आन्दोलनमा सबै नेपालीको माग भएको भन्दै नेता थापाले उनलाई तत्काल रिहाई गर्न माग गरेका छन्। आफूलाई विगतमा राजद्रोहको मुद्दा लगाउँदा आफ्नो पक्षमा बहस गर्दै एमाले नेता तथा कानुन व्यवसायी सुभाष नेवाङले गगनलाई राजद्रोहको मुद्दा लाग्छ भने राजाको विरुद्धमा आन्दोलन गरेका सबैलाई मुद्दा लगाऊ भनेको स्मरण गर्दै थापाले अहिले पनि डाक्टर केसी एक्लै नरहेको बताएका हुन्। अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतको आदेशमा प्रहरीले सोमबार त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीलाई पक्राउ गरेपछि मंगलबार त्यसको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। उक्त प्रदर्शनमा नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराई, विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र लगायतका नेताहरू पनि सहभागी रहेका छन्। यो खबर हामीले टाइम्स अफ नेपाल अनलाइनबाट साभार गरेका हौँ। यस्तै यस्तै ताजा भिडियोहरू र खबरहरूसँग अपडेट रहनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।